धरानको भोटेपुल चोकमा साँझ परेपछि घर फर्किन गाडी कुर्दै थिइन् एक 17 वर्षीय किशोरी। त्यही बेला एक सिटी सफारी चालकले त्यहाँ गाडी नरोकिने, म बस स्ट्यान्डसम्म पुर्याइदिन्छु भन्दै विश्वास दिलाए। सुरक्षित घर पुग्ने आशामा उनी सफारीमा चढिन्, तर त्यो यात्रा गन्तव्यतिर होइन, सुनसानतिर मोडियो। साकेला पार्क नजिकैको जंगलमा पुर्‍याएर चालकले कुटपिट गर्दै जबरजस्ती करनी गरेको आरोप छ। पीडितका अनुसार घटना त्यतिमै रोकिएन, उनको मोबाइल समेत लुटियो। घटनापछि घर पुगेकी किशोरीले प्रहरीमा किटानी जाहेरी दिइन्। त्यसकै आधारमा प्रहरीले सुनसरीको रामधुनीबाट 26 वर्षीय चालक रोशन विश्वकर्मालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार आरोपितमाथि अपहरण र जबरजस्ती करनीको मुद्दा अघि बढाइँदैछ। एउटा साधारण विश्वासले कसरी भयावह रूप लियो भन्ने यो घटनाले फेरि सुरक्षा र सतर्कताको गम्भीर प्रश्न उठाएको छ।